म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
विवाह गर्न कुमार वा कुमारी नै हुनुपर्छ भन्ने पुरानो सोच धेरै कम भइसकेको छ। त्यसैले अचेल दोस्रो विवाह गर्नु सामान्य जस्तै बनिरहेको छ। बहुविवाह गर्नेलाई कानुनी सजाय हुने व्यवस्था भए पनि हाम्रो समाजमा दोस्रो विवाह गर्नेहरू प्रशस्तै पाइन्छन्, जसमा नेपालका केही अभिनेत्रीहरू पनि पर्दछन्। आफूले चाहे जस्तो जीवनसाथी पाउने भए पनि कति अभिनेत्रीहरूले पहिला नै विवाह गरेर छुट्टिसकेका पुरुष रोजेका छन् त कतिले श्रीमतीसँगै रहेका पुरुषको दोस्रो श्रीमती बनेर विवाह गरेका छन्। आजको हाम्रो रिपोर्टिङ पनि तिनै अभिनेत्रीहरूको विषयमा केन्द्रित रहेको छ जो दोस्री श्रीमती बनेका छन्। रेखा थापा। सर्वप्रथम कुरा गरौं नेपालकै सर्वाधिक चर्चित नायिका रेखा थापाको। उनी किशोरावस्थामै निर्माता तथा निर्देशक छविराज ओझाकी दोस्री मात्र नभई तेस्री श्रीमती बनेर भित्रिएकी थिइन्। सन् 2001मा विवाह बन्धनमा बाँधिएका उनीहरू करिब एक दशकसम्म श्रीमान श्रीमतीको रूपमा बसेका थिए। तर यो जोडीको सन् 2012मा सम्बन्ध विच्छेद भयो। रेखाको दोस्रो विवाहबारे बेला बेलामा हल्ला चल्ने भए पनि अहिलेसम्म उनले विवाह भने गरेकी छैनन्। तर छविराजले भने अभिनेत्री शिल्पा पोखरेलसँग चौथो विवाह गरिसकेका छन्। सञ्चिता लुइटेल। अभिनेत्री सञ्चिता लुइटेल पनि अभिनेता निखिल उप्रेतीकी दोस्री श्रीमती हुन्। उनीहरूले सन् 2009मा भागेर विवाह गरेका थिए। सञ्चिताको पहिलो विवाह छोटो समयमा नै टुटेको थियो भने निखिल जेठी श्रीमती कोपिलासँगै बस्दथे। जेठी श्रीमतीसँगको सम्बन्ध हुँदाहुँदै सञ्चिता निखिलकी कान्छी श्रीमती बन्न गएकी थिइन्। यी दुईले विवाह गर्दा निखिलको घरमा नाबालक छोरा पनि थिए। भागेर मुम्बई पुगेका उनीहरू करिब 5 वर्ष पश्चात नेपाल फर्किएका थिए। हाल उनीहरू काठमाडौँमा बस्छन्। मिथिला शर्मा। मिथिला शर्मा कुशल अभिनेत्री हुनका साथै कुशल नृत्याङ्गना पनि हुन्। सहज र जीवन्त अभिनय गर्ने मिथिला शर्माले विक्रमसम्म 2071 साल असारमा पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरासँग विवाह गरेकी थिइन्। मिथिला बोहराकी दोस्री श्रीमती हुन्। नेपाल पुलिस क्लबमा नृत्य प्रस्तुत गर्दा गर्दै मिथिला र मोतीलालले एक अर्कालाई मन पराउन थालेका थिए। मिथिला 50 वर्ष उमेर कर्दासम्म पनि विवाह नगरी बसेकी थिइन्। तर 74 वर्षीय बोहराकी पहिलो श्रीमतीको निधन पश्चात शर्माले उनीसँग दोस्रो श्रीमतीको रूपमा विवाह गरेकी थिइन्। सुस्मिता केसी। अभिनेत्री सुस्मिता केसी चर्चित अभिनेता अनमोल केसीकी आमा हुन् भने अभिनेता भुवन केसीकी दोस्री श्रीमती हुन्। भुवनकी जेठी श्रीमती सुस्मिताकी आमाकी साथी भएकीले सुस्मिता र भुवनबीच राम्रो चिनापर्ची थियो। पछि गएर त्यही चिनापर्ची नै प्रेममा बदलियो र विवाह अगावै सुस्मिता गर्भवती भइन्। तर उनलाई अनमोल जन्मिए पश्चात मात्र भुवनले घरमा भित्राएका थिए। भुवन र सुस्मिताको विवाह पनि लामो समयसम्म टिक्न सकेन। सन् 2001बाट उनीहरू पनि कानुनी रूपमै छुटिएका छन्। शर्मिला मल्ल। नेपाली चलचित्र जगतमा शर्मिला मल्ल एक कुशल अभिनेत्रीको रूपमा चिनिन्छिन्। शर्मिला आफ्नो श्रीमानकी चौथी श्रीमती हुन्। तर त्यस समय आफ्नो हुनेवाला श्रीमानका अघिल्ला विवाहहरूका बारेमा उनी अनभिज्ञ थिइन्। अभिनेता कृष्ण मल्लले 3वटा असफल विवाहपछि शर्मिलालाई चौथी श्रीमती बनाएर भित्राएका थिए। अहिले उनीहरूको दाम्पत्य जीवन 3 दशकमा चलिरहेको छ। सिम्पल खनाल। गायिका, मोडल तथा अभिनेत्री सिम्पल खनाल पनि दोस्री श्रीमती भएर विवाह गर्नेको सूचीमा परेकी छिन्। सिम्पलले बेलायतमा बसोबास गर्ने एक विवाहित पाकिस्तानी नागरिकसँग कान्छी श्रीमती भएर विवाह गरेकी हुन्। नाम सिम्पल भए पनि मोडलिङमा निकै हट देखिँदै आएकी सिम्पलको पनि यो दोस्रो विवाह नै हो। उनले पहिलो विवाह निर्देशक प्रसन्न पौडेलसँग गरेकी थिइन्।
प्रसन्नसँगको वैवाहिक जीवन सहज रूपमा अगाडि बढ्न नसकेपछि उनीहरू छुट्टिएका थिए। पूजा चन्द। अभिनेत्री पूजा चन्दको पहिलो विवाह सफल हुन नसकेपछि उनले पनि केही वर्ष अगाडि अमेरिकामै गायक राजु लामासँग दोस्रो लगनगाँठो कसेकी थिइन्। अमेरिकामा बस्दै गर्दा एन्जल्स ब्यान्डका गायक राजु लामासँग प्रेम सम्बन्धमा परेपछि उनले उतै विवाह गरेकी थिइन्। पूजाले राजुकी कान्छी श्रीमतीको रूपमा विवाह गरेकी थिइन्। राजु लामा र पूजा चन्दका पहिलो विवाहबाट हुर्किसकेका सन्तानहरू छन्। निर्देशक सुरज चन्दसँग विवाह गरेर एक छोरीको आमा बनेपछि मात्र पूजा चन्द अभिनयमा आएकी थिइन्। हाम्रो सानो घर होला, सहर, बरपिपल जस्ता सफल चलचित्रमा अभिनय गरेकी पूजालाई अमेरिकामा सुरजले नै पठाएका थिए। सौजन्य सुब्बा। अभिनेत्री सौजन्य सुब्बाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका छोरा भूपेन चन्दसँग दोस्रो विवाह गरेकी छिन्। त्यसो त सौजन्यसँग भूपेनको पनि दोस्रो विवाह नै हो। सौजन्यले भूपेनकी पहिलो श्रीमती हुँदाहुँदै कान्छी श्रीमती बनेर विवाह गरेकी थिइन्। सौजन्य र भूपेन अहिले दुवै अमेरिकामा बस्दै आएका छन्। दिया मास्के। अभिनेत्री दिया मास्के पनि कान्छी श्रीमतीको सूचीमा पर्छिन्। अभिनयका गुरु भनेर चिनिने कलाकार अनुप बरालसँग दिया मास्केले घरजम बसालेकी हुन्। 7 वर्षसम्म प्रेममा रहेर निर्देशक अनुपले दियालाई 2071 सालमा दोस्री श्रीमती बनाएर घरभित्र आएका थिए। विवाह गर्नुभन्दा पहिले उनीहरू लिभिङ टुगेदर रिलेसनसिपमा रहेको पनि चर्चा थियो। अनुपको दियासँग दोस्रो विवाह भए पनि दियाको भने पहिलो हो। शिल्पा पोखरेल। नेपाली कथानक चलचित्र लज्जाबाट आफ्नो कलाकारिता यात्रा सुरु गरेकी अभिनेत्री शिल्पा पोखरेल निर्माता तथा निर्देशक छविराज ओझाकी चौथी श्रीमती हुन्। शिल्पा र छविको प्रेम सम्बन्धको चर्चा पहिल्यैबाट चले पनि यी दुईले धेरै पछि मात्र आफ्नो सम्बन्ध र विवाहको कुरा सार्वजनिक गरेका थिए। नायिका रेखा थापासँग छुटिएपछि छविले शिल्पालाई चौथी श्रीमती बनाएर भित्र्याएका हुन्।
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न कदापि नभुल्नुहोस्।